मुलुकको पछिल्लो समसामयिक विषयमा कुराकानी गर्नका लागि डिल्ली रामजी आज फेरि हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ डिल्लीजी।
ल धन्यवाद।
मुलुकभरि गत फागुन 21 गते सम्पन्न निर्वाचनमा घन्टी बजेको अवस्था छ। आगामी चाहिँ चैत्र 13 गते बालेन शाहले प्रधानमन्त्रीका रूपमा चाहिँ शपथ लिँदैछन्। त्यसअघि नै सुशीला कार्की सरकारले यो खास गरिकन जेनजी विद्रोहमा भएको दमनका विषयमा छानबिन गर्न जुन चाहिँ कार्की आयोग बनेको छ त्यसको प्रतिवेदन सार्वजनिक गर्ने तयारी छ, जुनमा चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख चन्द्रकुबेर खापुङमाथि चाहिँ 10 वर्षको जुन चाहिँ कैद सजाय माग गरिएको छ त्यो प्रतिवेदन सार्वजनिक गर्ने तयारीमा छ सुशीला सरकार। कसरी हेर्नु भएको छ दिल्लीजी?
मुख्य कुरो त तपाईँले 21 गतेको आम निर्वाचनमा मुलुकभरि घन्टी बज्यो भन्नु होइन। मैले चाहिँ कङ्ग्रेस एमाले माओवादीका केही साथीहरूलाई अस्ति त्यहाँ भेट भएको थियो अनामनगरको एउटा चिया पसलमा, अनि यत्रो यत्रो मुख लागेको छन् टोलीहरू होइन। भने मैले, आऊ साथी हो, हजुर खनालजी, तिमीहरूले ताली बजायौ भने कहिले भने 2064 सालमा संविधान सभाको निर्वाचन भयो, त्यसको पहिलो बैठकले नेपालमा चाहिँ नि 240 वर्षको राजसंस्था अन्त भयो भन्दाखेरि ताली बजाएका थियौँ? अँ बजाएका थियौँ। के भयो त टोली हो? त्यो पनि असंवैधानिक थियो होइन। अहिलेको निर्वाचन पनि असंवैधानिक हो, सरकार पनि असंवैधानिक हो। तिमीहरूले त्यति बेला चाहिँ असंवैधानिक हिसाबले ताली बजायो, अहिले तिमीहरूका टाउकामा घन्टी बज्यो, हिसाब किताब बराबर, अरू बाँकी नै छ भन्ने कुरा मेरो रह्यो। कुरो तपाईँले कार्की आयोगको चाहिँ प्रतिवेदन चाहिँ सरकारलाई चाहिँ बुझाएको र त्यो प्रतिवेदन सार्वजनिक गर्ने र लेखक ओली र चाहिँ नै खापुङ सरलाई 10 वर्षको जुन चाहिँ तपाईँले कैद सजायको जुन भन्नुभयो नि
मैले भने होइन, प्रतिवेदनमै त्यही छ, सार्वजनिक भइसक्यो त हो।
होइन, प्रसङ्ग तपाईँले गर्नुभयो नि त, प्रसङ्ग त तपाईँको हो नि त। अब यसलाई हामीले यसरी बुझौँ न। मुख्य कुरो के छ भन्दाखेरि यो जुन राज्यका विरुद्ध षड्यन्त्र गर्ने षड्यन्त्रकारीहरू को को थिए त्यसको पनि त छानबिन त होला। यिनीहरूलाई लाग्दो हो अहिले चाहिँ मुलुकमा दुई तिहाईको चाहिँ नि हाम्रो कारणले हामीले यसरी षड्यन्त्र गरेर चाहिँ नि होइन देउवालाई पिटेर ओलीलाई चाहिँ अपहरण गरेर यो किसिमको जात्रा देखायौँ भन्ने जजलले सोचेका छन्। एउटा कुरो के हेक्का राखे हुन्छ भने नि, कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति भनिन्छ। समयभन्दा बलवान कोही पनि छैन र यिनीहरूले जुन चाहिँ नि राज्यलाई यति हाँसी मजाको रूपमा चाहिँ लिएर चाहिँ सिंहदरबार अदालत जे जे जलाए नि, जलाउन सहभागी हुनेहरू नै चाहिँ अहिले चाहिँ आएका छन् र उनीहरूलाई नै तपाईँको चाहिँ निर्देशन दिएर चाहिँ आयोग गठन गरिएको छ। त्यो आयोगका चाहिँ गौरीबहादुर कार्की श्रीमान पनि चाहिँ तपाईँको चाहिँ उनले जुन जजलाई चाहिँ तोके तापनि उनी पनि त्यो अपराधबाट चाहिँ उन्मुक्ति उनले पनि पाउँदैन होला। अहिले चाहिँ नि दुई दिनको रङ्गचङ्ग पानी परे छङ्ग गर्दै गरून्, केही त्यसमा मलाई सरकारको विषय होइन। यद्यपि हामीले भन्नै पर्छ कसैको चाहिँ तपाईँको राज्यका विरुद्ध आफूले पाएको जिम्मेवारीलाई तिलाञ्जली दिएर जुन चाहिँ एउटा रौद्र रूप चाहिँ देखाएको छ नेपालको सुरक्षा निकायले, सबैलाई म भन्दिनँ, आशय बुझ्नुहोस् तपाईँले। अहिले चाहिँ तपाईँको चाहिँ विभिन्न व्यक्तित्वका द्वन्द्व विशेषज्ञहरूका चाहिँ भनाइहरूलाई आधार मानेर र मिडियामा आएका चाहिँ विषयलाई चाहिँ आधार मानेर मैले भन्नुपर्दाखेरि सेनाको पनि चाहिँ तपाईँको सङ्गठन होइन है, सेनाका चाहिँ सेनापति लगायत केही चाहिँ तपाईँको चाहिँ अफिसरहरूको यो चाहिँ तपाईँको राज्यका विरुद्ध जुन षड्यन्त्र गरेका छन् यो अहिलेदेखिको श्रृङ्खला होइन। राजेन्द्र छेत्री छन् नि जुन सापकोटा बाजे हो, उनका पालादेखि हो, उनलाई चाहिँ तपाईँको चाहिँ यो एसपिपी भन्ने चाहिँ जुन एउटा घातक चाहिँ सम्झौता चाहिँ गर्नुपर्ने त्यो देउबाले मानेनन्, ओलीले मानेनन् र यिनीहरूको चाहिँ नि यिनीहरूले चाहिँ हिजो चाहिँ जे जे गरे तापनि, सुरासुन्दरी काण्ड मचाए तापनि होइन, जे जे चाहिँ तपाईँको चाहिँ जसो जसो गरे तापनि अलिकति मन र मस्तिष्कमा चाहिँ देश भन्ने कुरो चाहिँ यी व्यक्तिहरूमा रहेको मैले बुझेँ। त्यो भए हुनाले चाहिँ नि विदेशीको डिजाइनमा होइन कुनै चाहिँ तपाईँको अन्तरकुन्तरमा अलिकति चाहिँ देशभक्ति भन्ने कुरो यिनीहरूसँग रहेछ, त्यो देखेँ मैले।
भनेपछि ओली देउवा देशभक्त रहेछन् भन्ने तपाईँको बुझाइ
र यो चाहिँ बिस्तारै बिस्तारै जनताले पनि बुझ्छन् र यो प्रमाणित पनि हुन्छ। र सँगसँगै मैले के भन्नुपर्छ भन्दाखेरि मैले त बारम्बार भन्ने गरेको छु, ल अहिले पनि चाहिँ नि त्यो दिन देउबाको घरलाई चाहिँ तपाईँको तोडफोड गरेर भित्र छिर्ने जति सङ्ख्यामा थिए नि व्यक्तित्वहरू, त्यो होइन यसलाई पहिले क्लियर गरिहालौँ र त्योभन्दा 10 गुणा बढी मान्छे चाहिँ मैले भेला पारिदिउँला, केही समय चाहिन्छ, ल गएर फुटाएर देखाउनु त सक्दैनन् भनेपछि यो सबै चाहिँ मिली भगतमा छ।
होइन? दिल्लीजी एकैछिन रोकेँ, जस्तो होइन
यो मिली भगत गर्नेहरू जो जो हुन् यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ नि निकट भविष्यमा टाढा भन्दिनँ, किनभने समयभन्दा अगाडि र समयभन्दा यो नै तपाईँको असंवैधानिक छ।
एकछिन रोक्नु। ए बाबा, त्यो सबै छानबिन गरेर छानबिन आयोगले प्रतिवेदन दियो हो।
तपाईँको चाहिँ समयभन्दा अगाडि र भाग्यभन्दा धेरै कसैले नखोजौँ साथीभाइ हो। र चाहिँ तपाईँलाई मैले भने राजेन्द्र छेत्रीदेखि लिएर चाहिँ अहिलेसम्म आइपुग्दाखेरि जो जो चाहिँ यसमा संलग्न थिए नि सेनाको चाहिँ सेनापतिले चाहिँ तपाईँको चाहिँ चिठी पठाउँछ, एसपिपी चाहिँ तपाईँको चाहिँ हामी चाहिँ गर्छौँ, ल गर्ने, ल हामीलाई चाहिँ चाहियो भन्दै सेनाको चाहिँ तपाईँको चाहिँ सेनापतिको वर्दी लगाएर चाहिँ भूकम्पमा जाँदा आपद विपद पर्दा भने यस्ता चाहिँ तपाईँको चाहिँ ताइरे कुरा गर्ने चाहिँ तपाईँको चाहिँ यो चाहिँ म चाहिँ के भन्छु हाइनाको बथान भन्छु, जुन बथानले चाहिँ जहिले पनि देख्छ त्यो चाहिँ सेनाको कल्याणकारी कोषलाई तिनै चाहिँ तपाईँको एट्याक गर्ने यो किसिमका मनस्थिति बोकेका केही चाहिँ तपाईँको सैनिक अफिसरले गर्दाखेरि अहिले आम सञ्चार माध्यममा सामाजिक सञ्जालमा सेनाको गौरवमय इतिहासमाथि चाहिँ कालो पोत्ने काम भएको छ। यो निन्दनीय छ।
होइन, यहाँ सुन्नु न दिलीजी, मैले उठान गरेको कुरा गौरीबहादुर कार्की श्रीमानको अध्यक्षतामा बनेको जुन चाहिँ कार्की आयोग छ त्यसको प्रतिवेदन सार्वजनिक हुँदैछ, गर्ने तयारीमा छ सुशीला सरकार होइन।
ठिक छ,
यसले त गम्भीर अब तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख आइजिपी खापुङ होइन, उहाँहरूलाई त फौजदारी अभियोगमा दशौँ वर्ष सजायको त माग गर्यो नि त। फेरि यो त गम्भीर कुरो छ नि त।
होइन
उहाँहरूले त अब हजारौँ फुटेज हेरेको त्यो चाहिँ मिहिन ढङ्गले छानबिन गर्नु भएको छ, त्योमाथि प्रश्न उठाउने त तपाईँको ल्याकत पुग्छ जस्तो लाग्दैन है मलाई चाहिँ।
दशौँ हजार जनताले प्रश्न उठाउन पाइन्छ।
जनताले होइन प्रश्न उठाउन पाइन्छ, तर छानबिन आयोगले गरेको छानबिन त पक्कै पनि मेन कुरा मेन ढङ्गले नै भएको हुनुपर्छ त्यो।
त्यसरी यसो गरिदिनु पऱ्यो नि त। 10,000 जति चाहिँ श्रव्य दृश्यलाई चाहिँ नि होइन आधार मानेर हामीले गऱ्यौँ भन्ने कुरो आयो होइन।
हजुर,
त्यसो त राष्ट्रिय मानवाधिकार आयोगले पनि त प्रतिवेदन त तयार गरेको छ नि त, त्यसलाई चाहिँ के गर्ने अरे? अनि त्यो आयोगमा चाहिँ तपाईँको चाहिँ बयान दिन नजाने तपाईँको चाहिँ एकजना चाहिँ नेपाल सरकारको चाहिँ कर्मचारी हो, प्रधान सेनापति राष्ट्रिय मानवाधिकार आयोगमा कहाँ चाहिँ अहिले यहाँ सेनाले पनि चाहिँ तपाईँको के गरेको छ भने एउटा चाहिँ तपाईँको चाहिँ त्यो जुन सञ्चारमा छ नि यो जवाफ दिएर हैरान छ र फेरि पछि राख्दै हटाउँदै राख्दै हटाउँदै राख्दै पनि गर्दैछ अरे।
कुन आयोगमा?
भनिसके पछाडि यो किसिमको चाहिँ सेनामाथि प्रश्न चाहिँ उठ्ने कुकर्म किन गर्यौ, कसले गर्यौ हो, ती पनि चाहिँ छानबिनको दायरामा आयो कि आएनन्? मलाई त त्यो हो नि त, सेनामा को सेनापति भयो, को चाहिँ 3 तारे भयो, को 2 तारे भयोसँग मलाई सरकारको विषय होइन। मेरो राष्ट्रको चाहिँ सेना जसलाई चाहिँ नि तपाईँको चाहिँ के छ भने विगतमा हाम्रा चाहिँ बाबुबाजे पुर्खाले पनि चाहिँ तपाईँको चाहिँ सम्मान गर्दै आए, हामीले पनि गरिरहेका छौँ र हाम्रा चाहिँ भावी सन्ततिले पनि चाहिँ तपाईँको चाहिँ सम्मान गर्ने किसिमको चाहिँ कार्य गर्नु पर्यो भन्ने पो मेरो भनाइ हो त। तर विदेशीको चाहिँ षड्यन्त्रमा चाहिँ तपाईँको चाहिँ हतियार बनेर चाहिँ काम गरेको त यथेष्ट प्रमाणहरू त उनीहरूले पनि देखाए नि।
सुन्नु न, अब
अनि उनीहरूलाई पनि चाहिँ तपाईँको चाहिँ कारवाहीको चाहिँ दायरामा ल्याउनु पर्नेछ भनेर चाहिँ मानवाधिकार आयोगको चाहिँ प्रतिवेदनमा उल्लेख गरिएको रहेछ भने त्यो चाहिँ के गर्ने अरे? र जहाँसम्म तपाईँले ओली लेखक र चाहिँ खापुङ सरको कुरा गरिहाल्नुभयो, यसलाई चाहिँ छुट्याइदिउँ होइन। मुख्य कुरो के हुन्छ भने
होइन, कानुनी प्रक्रियामा जाने भयो उहाँहरूमाथि सजाय माग्दा।
होइन, कानुनी प्रक्रियाको पनि त बाटो त होला नि त। कानुनी प्रक्रिया त राज्यले चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ अपराध र अपराधजन्य गतिविधिमा संलग्न भएका जो कोहीलाई पनि चाहिँ तपाईँको चाहिँ के छ भने त्यो दण्डबाट उन्मुक्ति दिनु हुँदैन। यो कुरो चाहिँ फेरि चाहिँ तपाईँको ओलीको विषयमा मात्र होइन, लेखकको विषयमा मात्र, कसैको पनि विषयमा, तपाईँको विषयमा पनि तपाईँले पनि अपराध गर्नुभएको छ, मैले पनि अपराध गरेको छु भने नि तपाईँको चाहिँ जोगी नै जोगाउने काम गर्नु हुँदैन। प्रचलित कानुनले चाहिँ के अपराध गरेको छ त्यो चाहिँ अपराधको दण्ड त तपाईँको चाहिँ दिएन भनेदेखि त यो त उद्दण्डता फैलिन्छ नि त मुलुकमा होइन। त्यसो भए हुनाले त्यो 23 र 24 गतेको त्यो जुन चाहिँ तपाईँको चाहिँ नि जुन घटना घटाइयो नि त्यसमा ओली लेखक र खापुङको के मिलेमतो थियो? उहाँहरूले चाहिँ नि के तपाईँको चाहिँ आदेश दिएको कहीँ कतै गौरीबहादुर कार्की श्रीमानको आयोगमा त्यो चाहिँ किटानी गरिएको छ अरे?
दिल्लीजी, नैतिक जिम्मेवारी राज्यको चाहिँ जिम्मेवारी कसै न कसैले लिनु पर्दैन
त्यसैले सुरक्षा अङ्गले चाहिँ नैतिक जिम्मेवारीबाट पन्सिन मिल्छ? त्यसो भने सेनाले कुनै पनि हेर्नुहोस्, संसारको कुनै पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राष्ट्रमा सुरक्षाको तपाईँको चाहिँ एक नम्बर भनेको सेना नै हुन्छ। अनि ऊ चाहिँ जिम्मेवारी ऊ चाहिँ भाग्न मिल्छ अरे?
होइन? सेनाका आफ्नै जिम्मेवारीहरू छन्, त्यो सबैलाई थाहा छ कि त्यतापट्टि हामी नजाउँ।
के जिम्मेवारी?
तर छान
आँखा अगाडि सिंहदरबार जलाउँछ अनि चाहिँ तपाईँको चाहिँ नि हामीले चाहिँ तपाईँको चाहिँ पशुपतिनाथ र एयरपोर्ट त जोगायौँ नि भने बाँकी त सबै सेनाले जलाएको रहेछ नि त। के ठुला कुरा नगरे चारका अगाडि के नगरौँ?
होइन, त्यो नगरौँ न। ओलीजीलाई अब जेल हाल्ने भयो भनेदेखि ओलीजी जेल
त्यसो भने यसो गरौँ त, केपी शर्मा ओलीले गोली चला भनेर आदेश दिएको काहीँ कतै लिखित अथवा चाहिँ तपाईँको चाहिँ मौखिक केही छ अरे? त्यो आदेश त्यो प्रमाण छ अरे?
होइन, ओलीको प्रवक्ता जस्तो नबोल्नु न दिल्लीजी।
ओलीको प्रवक्ता होइन, ओलीका ठाउँमा तपाईँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो दिन चाहिँ मेरो देशमा चाहिँ गरेको जुन छ नि अपराध होइन, त्यो अपराध त चाहिँ क्षमायोग्य अपराधै होइन भनिरहेको छु मैले।
त्यत्रा मानिसहरू मारे, त्यत्रा निहत्था बालबालिकाहरू मारे, कसले मारो देख्नु भएको छैन?
कसले मारो? कसले मारो? देखेको छु होइन, मार्न ल्याइएको थियो।
अनि
बगरेले चाहिँ तपाईँको चाहिँ आफ्नो पसलमा छ नि त्यो काट्नको लागि ल्याउँछ नि खसी होइन।
तपाईँ कस्तो खालको यो उल्टो मगज चलाउनुहुन्छ दिल्लीजी?
तपाईँको सुन्नु, उल्टो सुल्टोको कुरो होइन। त्यसो भने यसो गरौँ त, गृहमन्त्री सुन्नुहोस्,
यत्रो राज्यमा नरसंहार भएको छ, तपाईँको बुझाइ के हो यसमा?
गृहमन्त्री लेखकले तपाईँको त्यही दिन चाहिँ बेलुका चाहिँ राजीनामा दिएर उनी हिँडे, यो त हो नि, यो त मान्नुहुन्छ नि हो।
राजीनामाले पुग्दैन भन्ने थाहा छैन तपाईँलाई?
त्यो त सुशीला हुन् नि, राजीनामाले मात्रै पुग्दैन भनेर चाहिँ उचाल्ने भिडलाई उत्तेजित बनाउनु त सुशीला उनी पनि चाहिँ त्यो कार्की आएको प्रतिवेदनमा चाहिँ कारवाहीको चाहिँ दायरामा उनी छन् कि छैनन्?
होइन, तर प्राइम यसको जिम्मेवारी मुख्य दोषी ओली र लेखक र प्रहरी प्रमुख भन्ने कुरा आयो नि त।
र
प्रतिवेदनले भनिसक्यो जजका लागि छानबिन गर्नको लागि गठन गरिएको थियो।
तपाईँले प्रश्न उठाउनु भयो होइन, अब बैठान त गर्न दिनुहोस्, तपाईँ एकछिन धैर्य गरेर मेरो कुरो भएर मेरो कुरा सुन्नु।
ल ल भन्नु न, तर सत्य बोल्नुहोस्, दायाँ बायाँ उल्टो पाल्टो तर्क नगर्नुहोस् है दिल्लीजी।
उल्टो पाल्टो त तर्कै भएन, त्यसलाई त कुतर्क भनिन्छ नि त।
त्यो कुतर्क नगर्नुहोस् क्या तपाईँ।
मेरो भनाइ के हो भन्दाखेरि जस्तो तपाईँलाई चाहिँ नि मैले
तपाईँ र ओलीको एउटै भाषा आयो, हातमा मेरो बन्दुक थियो र भन्ने ओली, तपाईँ चाहिँ ओलीले आदेश दिएका थिए र भन्ने तपाईँ।
होइन उनी आदेश होइन, उनी प्रधानमन्त्री हुन् नि त, मैले केसम्म चाहिँ मैले भनिदिन मिल्छ भने नि त्यो चाहिँ एउटा ठुलो षड्यन्त्र थियो, 8 महिना अगाडिदेखि गरेको। यो जुन चाहिँ तपाईँको 21 र 22 भदौमा भयो नि होइन, यो त मङ्सिर 23 र 24 को चाहिँ जुन छ नि यो त मङ्सिरमा गराउने योजना थियो नि, हामीले नबुझे हो र?
21 र 22 होइन हो, 23 र 24। त्यस्तो कुरो नगर्नु होइन, त्यस्तो कुरो नगर्नु।
हो नै, हो नै, हावा तर्क होइन।
त्यो हावा तर्क गर्दा गर्दै तपाईँ
ल कसैले भन्न सक्छ मङ्सिरमै गराउने योजना थियो। ओली चाहिँ तपाईँको
कहाँ छ खोइ डकुमेन्ट कहाँ छ, के आधारमा, कसले भने, कसले फोन गरे तपाईँलाई?
त्यसो भने ओलीले चाहिँ तपाईँको ओलीले चाहिँ त्यसो भनेदेखि ओली र लेखकले चाहिँ आदेश दिएर गोली चलाएको भने डकुमेन्ट कहाँ छ ल्याउनु नि त तपाईँ पनि, तपाईँका मात्रै ठुला कुरा।
होइन होइन, ओलीकै हनुमान हुनुभयो त दिल्ली चाहिँ के हो?
ओलीको हनुमानको कुरो होइन, ओलीका ठाउँमा तपाईँ भए पनि मैले यही कुरो भनिदिनु पर्थ्यो। र जहाँसम्म यसो गरौँ नि त, त्यसो भए अब दुई तिहाई चाहिँ करिब करिब घन्टे ग्याङको ल्याइएको छ, यो त मान्नुहुन्छ नि
ल्याइएको छ कि जनताले भोट दिएका? त्यो पनि तपाईँ चित्रबहादुर केसीको लाइनमा नजानु न, सिआइएले भुटेर भन्ने तपाईँ र चित्रबहादुरको एउटै लाइन आयो त।
होइन? ल्याइएको छ होइन चित्र होइन, मेरो लाइनमा उनीहरू आएको छन्, बिस्तारै अरू पनि आउँछन्। म त 47 सालको संविधान भनेर आएको छु नि, अरू सबै बिस्तारै आउने लाइन त्यही हो, ढिलो चाँडो मात्रै हो, नआत्तिनु न। मेरो भनाइ के मात्रै हो भन्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ मङ्सिरमा गराउने योजना थियो होइन। ओली चाहिँ तपाईँको अनि तपाईँसँग चाहिँ डकुमेन्ट कहाँ छ?
कहाँ छ डकुमेन्ट? हावामा बोलिदिने,
ओलीले चाहिँ गोली हानेको डकुमेन्ट ल्याउनु नि त त्यसो भए।
मङ्सिरमा गराउन खोजिएको थियो भनेर यस्तो भ्रम छर्ने काम नगर्नुहोस् क्या तपाईँहरू जस्ता व्यक्तिले।
मङ्सिर भ्रम होइन, होइन मङ्सिरमै गराउने योजना हो।
के आधार छ, के प्रमाण छ?
नपत्याए चाहिँ बर्मेली सेनापतिलाई सोध्नुहोस् न के हो टोली हो कुरो भनेर उनीहरूले भनिदिन्छन् नि, के भित्र हावा कुरा
यस्ता हावा कुरा नगर्नुहोस् दिल्लीजी। ल यो सुन्नु न, ओलीलाई अब के छ त? अब प्रतिवेदन सार्वजनिक गरेपछि त उनीमाथि कारबाही हुनुपर्छ भन्ने त नागरिक समाजले भन्छ। त्यो बेला अब बालन प्रधानमन्त्री हुँदैछन् शुक्रबार, के छ बालेनले ओलीलाई चाहिँ न्यायिक प्रक्रियामा ल्याउन सक्छन्?
होइन। बालेनले न्यायिक प्रक्रियामा ल्याउने होइन भने के तपाईँहरूको भ्रमै यही छ।
ए बाबा, प्रधानमन्त्रीले इनिसिएटिभ र अर्डर त दिनु पर्यो होला नि त।
यहाँ सुन्नु, ती कानुनका अङ्ग प्रत्यङ्गहरू निकायहरू सक्रिय चाहिँ भइसके पछाडि होइन कसैले आदेश दिइरहनु पर्दैन, आफ्नो ड्युटी चाहिँ आफूले चाहिँ निर्वाह गर्नु पर्यो भूमिका के। र जस्तो म तपाईँलाई भनिदिन्छु, यो देशमा 2046 साल पछाडि तपाईँलाई कतिको स्मरण छ? मलाई त थाहा छ, म त त्यति बेलादेखि चाहिँ यसो नेताहरूका चाहिँ भाषणहरू सुन्थेँ होइन।
ओलीको तपाईँ पछौटे
ओलीको मात्रै होइन, या अगुवा पछुवाको कुरो होइन, अगौटे पछौटेको कुरा होइन। जस्तो तपाईँले ओलीको भन्नुभयो, ओली त हाम्रै क्षेत्रमा भएको हुनाले चाहिँ तपाईँको चाहिँ त्यो चिनजान हुनु त सामान्य कुरा हो। त्यहाँ त अरू काङ्ग्रेसका नेताहरू छन्, मेरो चिनजान छ नि, माओवादीकै पनि सँग छ नि, के त्यो अपराध हो र?
होइन
राप्रपाकासँग छन्, अन्य अन्य चाहिँ फोरम सोरम अहिले के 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 भन्छन्, सबैसँग छ नि मेरो चिनजान हुनु त अपराध होइन होला नि त।
हो, ठिक छ, होइन त्यो ठिक छ।
र 46को चाहिँ नि कथित परिवर्तन पश्चात के भन्ने गरेका थिए यी टोलीहरूले भने नि, अब मुलुकमा चाहिँ बहुदलीय चाहिँ प्रजातान्त्रिक व्यवस्थाको सुरुवात भयो होइन। त्यो भए हुनाले अब चाहिँ नि मुलुकले स्थायित्व पाउँछ, शान्ति समृद्धि चाहिँ नि हासिल हुन्छ, जनताहरूले चाहिँ स्वदेशमै चाहिँ रोजगारीको चाहिँ होइन वातावरण चाहिँ तर्जुमा हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ दायाँ हुन्छ बायाँ हुन्छ सबै हुन्छ भने हामीले त ताली बजायौँ, पत्यायौँ नि त।
हो।
जनताले चाहिँ उनीहरूलाई नि भोट हाल्यो, पहिलोपल्ट चाहिँ कङ्ग्रेसलाई हो, 51मा एमाले पनि सरकार बनाउने चाहिँ अवसर त प्राप्त गरे हो नि त। त्यस पछाडि तपाईँ यसो विचार गर्नु, स्थायित्व हुन्छ, सुख शान्ति समृद्धि भन्दाखेरि त झगडा त त्यही बेलादेखि सुरु भएको थियो। कङ्ग्रेस र एमाले वल्लो घर पल्लो घर पानी बाराबारको अवस्था थियो। अनि जब चाहिँ समाज नै चाहिँ तपाईँको परिवारै विखण्डित हुन्छ, समाज विखण्डित हुन्छ नि, त्यो देशमा शान्ति समृद्धि कसरी चाहिँ हात पर्छ? पर्दैन नि त। अनि 52 सालदेखि चाहिँ तपाईँको चाहिँ नि कसले हतियार बोकाएर चाहिँ पठाइदियो जङ्गल माओवादीलाई, तैपनि चाहिँ उत्पातै हुन्थ्यो। त्योभन्दा पनि अझ 52-50 सालमै तपाईँलाई एउटा म घटना स्मरण गराइदिन्छु। मदन भण्डारीको रहस्यमय चाहिँ नि जीप दुर्घटना भयो हो नि त होइन, दासढुङ्गामा।
हो।
त्यति बेला चाहिँ नि तपाईँको चाहिँ पुरै चाहिँ नि मुलुक चाहिँ नि एमाले आह्वान गर्यो, आन्दोलन भयो होइन, हत्यारालाई फाँसी दिएको नि के कता कता आदि इत्यादि भयो। र तपाईँको चाहिँ नि केपी शर्मा ओलीको चाहिँ नि अध्यक्षता पनि आयोग गठन भएको थियो नि त।
हो, होइन, हत्याराको घरै देख्छु भन्ने ओली होइनन् भने।
यिनले त्यो हत्या नै हो, त्यो त मलाई सोध्नु न, म भनिदिन्छु नि त भने, त्यो त मलाई नि थाहा छ नि, कान यिनै हुने त सुन्ने भएको कुरो त मैले भनिदिनु पर्छ नि त भने।
हो।
हत्यारा चिनिया छु, हत्याराको घर कता छ, ढोका कता फर्किएको, के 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 त्यो सबै ओलीले भने हुन्।
भनेकै हो, सुन्ने कान यिनै हुन्। र एमालेको सरकार बनेको एक हप्तामा हत्कडी ल्याउँछु पनि भने हुन्। उनी चाहिँ एमालेको तत्कालीन चाहिँ सरकारको गृहमन्त्री पनि बने, तर हत्यारा को अहिलेसम्म ओलीले भने पनि छैनन्। यी कुराहरू त मैले भनिदिनु पर्छ नि, जिब्रो उनीहरूले भनेका छन्।
उनलाई थाहा छ भनेर उनले नै भनेका छन्।
त्यो कुरो त म त जिब्रो चपाएर भन्दिनँ नि त। त्यस पछाडि चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भनेदेखि रत्नपार्कको रेलिङ पनि त्यति बेलै चाहिँ तपाईँको चाहिँ भाँच्या हुन्, देखेकै हामीले टायर बालेकै हुन्। अनि चाहिँ तपाईँको चाहिँ महाकालीको चाहिँ अहिले अगाडि कुरो आएको थियो नि त, महाकालीको विषयमा पनि मुलुकमा चाहिँ यस्तै आगजानी होइन, तोडफोड मान्छे पनि मारिने क्रम जारी नै थियो। अनि त्यो भएपछि मुलुकले शान्ति समृद्धि त पाउँदैन नि त। एउटा चाहिँ त्यस पछाडि चाहिँ 52 सालदेखि माओवादीको ताण्डव देखिराख्नु भएको छ। अब 10 वर्षसम्म के के भयो, कसो कसो भयो, यो मैले अब लेखाजोखा यो मैले हिसाब चाहिँ दिनुपर्ने यो जरुरी नै भएन, आम जनताले बुझेका छन्। भनिसके पछाडि अब यत्रो चाहिँ तपाईँको लफडा गरेर यो देश त कस्तो देश भयो भन्नुहुन्छ भन्दाखेरि नि, जसले चाहिँ कानुन उल्लङ्घन गर्छ उसैका पक्षमा चाहिँ जनमत चाहिँ जाने देखियो नि त। माओवादीले 10 वर्ष त्यत्रो वितण्ड बचाउँदाखेरि 64 उसलाई फर्स्ट पार्टी बनाएको कि होइन, यो त मान्नुहुन्छ होला नि। अनि चाहिँ नि तपाईँको चाहिँ नि 23 र 24 त्यो दुइटै गराउने भनेको चाहिँ नि ट्यापे एन्ड कम्पनी नै हो, जुल्फे र सुल्फेकै ग्याङ हो। यो 100% म 99% भन्दिनँ, यिनीहरूलाई नै चाहिँ अहिले चाहिँ अनुमोदन गराएर ल्याइएको छ। किन ल्याइयो, कसो ल्याइयो त्यो आफ्नो ठाउँमा छ। रह्यो कुरो अब ओलीको, हेर्नुहोस् है, ओलीको चाहिँ त्यो दिनमा चाहिँ नि उनले चाहिँ नि काहीँ लिखित मौखिक आदेश दिएका छन् भने उनलाई पनि चाहिँ तपाईँको दायरामा चाहिँ ल्याउनुपर्छ, नम्बर 1। नम्बर 2 लेखकको विषयमा पनि त्यही हो। रह्यो कुरो चाहिँ नि चन्द्रकुबेर खापुङ प्रहरी प्रमुख, एउटा यसो गरौँ न त, आन्दोलन त भइरहँदा रहेछ नि यो देशमा, कङ्ग्रेस सरकारमा छ, अनि तेलको चाहिँ नि मूल्य 1 रुपियाँ बढ्दाखेरि चाहिँ नि अनेरा ब्युरो चाहिँ नि तपाईँको युवा सङ्घले तपाईँको टायर बाल्ने र रेलिङ भाँच्ने काम गरेको त कयौँपल्ट, एकपल्ट दुईपल्ट होइन कयौँपल्ट देखेकै हो नि तपाईँले। एमालेको सरकार छ, 2 रुपियाँ चाहिँ तपाईँको चाहिँ तेलको मूल्य बढ्यो भने नेवी सङ्घ र चाहिँ तरुण दलले धेरैपल्ट रेलिङ भाँचे, धेरैपल्ट टायर भाले, मुलुकभरि नै चाहिँ तपाईँको चाहिँ के छ भने टायरको धुवाले चाहिँ निसासियो मुलुक, यस्ता धेरैपल्ट त भएका छन् नि त। त्यो अवस्थामा पनि मान्छे मारिएका छन् है। अब त्यसो भने प्रहरीलाई के गरिदिनु पर्यो भन्दाखेरि नि बन्दुक नदिने, दिँदै नहुने भयो अब प्रहरीलाई बन्दुक।
होइन, त्यो तपाईँले भनेर हुँदैन क्या दिल्लीजी, नेपालको कानुन अनुसार हुन्छ, नेपालको प्रहरी नियम छ, ऐन छ, सबै छ, त्यतातिर नजाउँ न।
अनि ऐन नियम चाहिँ होइन, नियममा चलेको छ भने अनि चन्द्रकुबेर खापुङमाथि चाहिँ किन चाहिँ तपाईँको फौजदारी अभियोग, त्यसको त जवाफ चाहियो होला नि त।
अब त्यो तपाईँले अब त्यो होइन, यहाँ नैतिक जिम्मेवारीको कुरा छ क्या दिल्लीजी।
नैतिक जिम्मेवारीको कुरो गर्दाखेरि त्यसो भने तपाईँको सेनाका चाहिँ नि तपाईँको चाहिँ नि नेपाली सेना भन्दिनँ म, बर्मेली सेनाका सेनापति, बर्मेली सेनापति सिग्देलले अहिलेका चाहिँ नि तपाईँको चाहिँ नि के छ भने उपत्यका प्रहरी कमान्ड सम्हालेका चाहिँ नि अहिले हाम्रा कार्की सर हुनुहुन्छ नि आइजी, दानबहादुर कार्की होइन, दानबहादुर होइन सरको नाम, दानबहादुर कार्की र सशस्त्र प्रहरीका चाहिँ नि तपाईँको प्रमुखलाई चाहिँ कहाँ ल्याएर राखेको थियो अरे भनेर सोध्नु न।
हो, उहाँहरूलाई पनि कारवाहीको सिफारिस भन्ने कुरो पो आयो त।
र अब तपाईँलाई म अर्को कुरो भनिदिन्छु, सुन्नुहोस्। अब त्यो दिन चाहिँ नि सैनिक मुख्यालयमा यी दुईजना व्यक्तिलाई राखिएको थियो,
कसलाई
कार्की सर र चाहिँ तपाईँको सशस्त्र प्रहरीका प्रमुखलाई सैनिक मुख्यालयमा छ नि दुई पात्रहरू। के कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
कहाँबाट आयो यो सूचना? सत्य होइन भने तपाईँ फस्नुहुन्छ है दिल्लीजी।
सत्य होइन भनेदेखि त मलाई त चाहिँ तपाईँको पहिलेका चाहिँ सेनापतिले पनि मुद्दा हालेकै छन्, नागरिकता लिएर आएर देखाउन अदालतमा मलाई कारवाही गर भनेकै छु। यो विषयमा पनि भन्छन् नि, के कुरो गरे त मैले? हाल्दैन मुद्दा, मलाई हाल्छ, मलाई थाहा छ, तर मैले बोल्नुपर्छ सत्य कुरो जनताका अगाडि। भनेपछि यो सबै चाहिँ तपाईँको चाहिँ करतुत भनेको तपाईँको चाहिँ बर्मेली सेनापति सिग्देलको चाहिँ तपाईँको चाहिँ त्यो कार्यालयबाट चाहिँ यो दिशानिर्देशित गरिएको हो। त्यसो भए हुनाले अब त्यसरी यसो गरौँ र प्रहरीलाई चाहिँ जुन चाहिँ तपाईँको चाहिँ यो सो मोटो भन्छ कि अदालतले पनि कसैले अपराध गरो, कुनै पनि सरकारी निकायले चाहिँ उजुरी बाजुरी गरेन भने त्यो अदालत आफैले चाहिँ के छ भन्दाखेरि अग्रसर भएर चाहिँ ती मुद्दाहरू चलाउनु पर्ने अवस्था हुन्छ। त्यो अवस्थामा है अब जस्तो आन्दोलनको बारेमा मैले तपाईँलाई अघि विभिन्न भने नि त, जस्तो प्रहरी चौकी चाहिँ तपाईँको चाहिँ एट्याक गर्न आए माओवादीहरूले, अनि त्यति बेला चाहिँ तपाईँको चाहिँ आपतकालीन अवस्थामा चाहिँ कुनै गृहमन्त्रीको, कुनै चाहिँ प्रहरी प्रमुखको, कुनै प्रधानमन्त्रीको आदेश चाहिँदैन त्यो जवाफी होइन फायर गर्नको लागि। त्यहाँ चाहिँ नि मैले त बारम्बार भनेको छु, यो
त्यो र यो प्रसङ्गै फरक छ दिल्लीजी। कस्तो तपाईँ एउटा बालबालिकाले बुझ्ने कुरा पनि नबुझिराख्नु भएको छ बाबा।
होइन बालबालिकाको कुरो त नलिनु, बालबालिका बारे त
त्यो परिस्थिति र यो परिस्थिति जोड्न मिल्छ भने त्यो इन्सर्जेन्सी थियो, त्यो त भिडन्त मुठभेडको अवस्था हो।
एकछिन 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 एकैछिन है, त्यसमा त म पनि आउँदैछु।
यहाँ त शान्तिपूर्ण र्यालीमा मान्छे माथि नियत्ता गोली हानेछ चाहिँ यो
मैले के भनिरहेको छु भने भात खाएर सुतेका प्रहरीहरूलाई चाहिँ झुक्क्याएर चाहिँ बन्दुक हान्ने, त्यो त मान्नुहुन्छ होला नि, माओवादीले हिजो हाने होइन?
कस्तो दिमाग तपाईँको भने कसले हानु फेरि? त्यो परिस्थिति नै बिल्कुल फरक हो नि बाबा।
ए त्यो चाहिँ बिल्कुल फरक। अनि यो चाहिँ तपाईँको चाहिँ सही भनेको सुन्नुहोस्, त्यो त म के भन्छु भने ए मुठभेड होइन, मुठभेड त यहाँ कसरी गराए?
ए बाबा दिल्लीजी, त्यो बेला मुठभेड थियो।
माइतीघर मण्डलामा भेला भएका ती दुधे बालकहरू सर त्यहाँदेखि बिजुली बजारको पुल क्रस गरेपछि को को घुसपैठी आए, फुल पनि नटिप्ने भनेको थिए।
कस्तो बुझाइ हो तपाईँको? राज्यलाई त्यो सूचना हुँदैन? राज्य के का लागि, राज्य के का लागि त्यसो भए?
सो तपाईँ बल्ल लाइनमा आउनुभयो, बल्ल तपाईँ लाइनमा आउनुभयो हो, यसरी पो बस्छ त।
हो भनेदेखि तर त्यो पनि पुष्टि छैन, सत्य छैन, त्यो भ्रम भएन होइन तपाईँका कुरा नि।
अनि सुन्नु न, अनि ए तपाईँका कुरा चाहिँ पुष्टि छैन, सत्य छैन।
तपाईँ हावा त बोलिराख्नु भएको छ, तपाईँले कहाँबाट देख्नुभयो मान्छे घुसपेट भएको चाहिँ?
त्यो के कसो कुन हिसाबले आयो भने मैले भिडियो फुटेज हेर्नु भएन, आँखा छैन नि तपाईँका,
हिजो टिओबीकै विषयमा पनि त यत्रो बमण्ड गरे, लास्टमा छानबिन गर्दा केही रहेन रहेछ, प्रहरीले छोडिदियो।
होइन एकैछिन म त्यहाँ चाहिँ तपाईँको चाहिने एउटा टेलिभिजन कार्यक्रममा म प्रत्यक्ष प्रसारणमा म वार्तामा बसेको थिएँ त्यो दिन, होइन, अन्तर्वार्ताको क्रममा थिएँ।
अनि
जब चाहिँ ती दुधे बालकहरू चाहिँ तपाईँको चाहिँ एभरेस्ट होटलबाट चाहिँ अगाडि बढ्ने क्रम जारी भयो नि त, ब्यारिकेड हेर्नु न भिडियो फुटेज, त्यो केटाकेटी, त्यो सिँगाने केटाकेटीले चाहिँ भत्काएको हो त्यो चाहिँ संसद भवन चाहिँ तपाईँको चाहिँ झप्पल हान्ने त्यो टाइलाका चाहिँ स्कुल ड्रेसमा आएका दुधे बालकले भत्काएको हो, भत्काउने को थिए?
हो,
के कुरो गरे तपाईँले?
राज्यले त्यस्तो निर्ममतापूर्वक चाहिँ बल प्रयोग गरिरहेछन्। दिल्लीजी के हो तपाईँको बुझाइ बाबा?
हो होइन न? यसो गरौँ नि त, अब तपाईँ मात्रै अब प्यार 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 बोल्ने हो भनेदेखि क्यामेरा बन्द गरेर प्यार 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 बोल्नु, म रेकर्ड गर्छु, भरे फुर्सद भयो भने सुनौला।
तपाईँ त जङ्गली युगको प्रतिनिधित्व गरिराख्नु भएको छ।
होइन भनेदेखि के हो भन्दाखेरि जुन निषेधित क्षेत्र भनिएको छ नि, त्यो निषेधित क्षेत्रमा आयो भने त्यो जुन प्रहरीहरू अहिले राखेका छ नि ठाउँ ठाउँमा, जति पनि ठाउँमा प्रहरीहरू छन् त्यो ठाउँमा चाहिँ नि तपाईँको चाहिँ भत्काउन विध्वंस गर्न आयो भने नि कुनै प्रधानमन्त्री, कुनै गृहमन्त्रीको, कुनै गृह सचिवको आदेश चाहिँदैन। आवश्यकता अनुसार तपाईँको चाहिँ लाठीचार्ज पनि हुन्छ, टियर ग्यास पनि हुन्छ, तपाईँको चाहिँ त्यो पानीको फोहोरा पनि हानिन्छ र परिस्थिति चाहिँ त्योभन्दा चाहिँ नियन्त्रणभन्दा बाहिर गयो भने गोली पनि चल्छ।
मान्छेका छोराछोरी त्यत्रो मरिरहेछन्, तपाईँ त्यसमा तपाईँको छोराछोरी भएको भए के भन्नुहुन्थ्यो?
नमरे सुन्नु सुन्नु, मेरो छोरी पनि गाह्रो थियो नि, मेरै छोरी पनि गाह्रो थियो नि।
यसरी बोल्नु सक्नुहुन्छ
अब यहाँ सुन्दै जानु, यहाँ त कसरी लग्यो के गर्यो यी सबै खुल्छ, तपाईँ किन आत्तिनुहुन्छ?
बाबा?
तपाईँ मलाई बोल्नै दिनुहुन्न, प्यार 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 प्यार
होइन, तपाईँ उल्टो त्यो बाटो आउट अफ ट्र्याक गइराख्नु भएको छ क्या दिल्लीजी।
कहाँको आउट अफ ट्र्याक हो?
मैले भने त ओलीलाई अब जेल हाल्दैछन् भने ओली जेल जान्छन् कि जाँदैनन् त्यसको उत्तर दिनु न तपाईँ।
अनि ओली चाहिँ नि
त्यो छानबिन गर्ने तपाईँको कुरो होइन, छानबिन आयोगले गरिसक्यो छानबिन।
यसो गरौँ नि त, ओलीलाई चाहिँ नि तपाईँको चाहिँ अदालतले पनि हेर्छ नि त,
अदालतले हेर्छ, फेरि प्रहरीले छानबिन गर्छ फेरि।
अदालतले पनि हेर्छ, गरौँ न त। ए मलाई एउटा कुरा चाहिँ तपाईँ बिचरा प्याच्चले खिच्चाको कुरो जस्तो नभोग्नु है अब बिचमा, सुन्नुहोस् न मेरो कुरो। प्रहरीहरूलाई चाहिँ नि राज्यले चाहिँ के छ भन्दाखेरि जनतासँग चाहिँ नि कर असुल गरेर, तपाईँ हामी त ट्याक्स पेयर हो नि त जनता भने त, अनि तपाईँ हाम्रै सुरक्षाका निम्ति र चाहिँ तपाईँको चाहिँ देश भनेको सरकारी निकाय होइन, निजी क्षेत्रका चाहिँ सम्पत्तिहरू चाहिँ जनधनको चाहिँ रक्षाका लागि यो कसैले चाहिँ विध्वंस मचाउला कि यो गैर कानुनी काम गर्ला कि भनेर हतियार प्रहरी अथवा चाहिँ सेनालाई सशस्त्रलाई दिएको हो, हुन्छ हुन्छ हुँदैन राज्यले।
हो हुन्छ हुन्छ।
अनि त्यो के का लागि अरे जब चाहिँ विध्वंसकारीहरू आउँछन् अनि त्यो बन्दुक चाहिँ के खोलामा फालेर चाहिँ हात उठाएर हिँड्नुपर्ने हो कि त्यसलाई नियन्त्रणमा लिनका लागि चाहिँ दिएको हतियार चाहिँ तपाईँको सदुपयोग गर्नुपर्ने हो, त्यो चाहिँ भनिदिनु नि त।
ए बाबा, बल प्रयोग गर्न पाइँदैन, अन्तिम विकल्प मात्रै भनेका छन् क्या, तपाईँले कानुन हेर्नु भएको छैन?
अनि तपाईँको चाहिँ अस्ति चाहिँ एउटा घटना घट्यो, तपाईँलाई कतिको थाहा छ? त्यहाँ सशस्त्र प्रहरीको एउटा सानो गण बसिया छ, त्यो कपन इकाइले हेर्दो रहेछ ए बिएससी वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सुकुम्बासीको कोनि के आवाज भनेर चाहिँ मान्छे भर्र छिरेछन्, सानो चाहिँ सुरक्षा चाहिँ संयन्त्रभित्र सानो खैला बैला भयो भनिसके पछाडि त्यो किसिमको जवाफदेही त त्यहाँको चाहिँ अफिसरले दिनुपर्ने हुन्छ।
हो।
र अर्को कुरो यो यसपालिको चाहिँ तपाईँलाई भन्दा अचम्म लाग्ला, तपाईँ चाहिँ कुनै पार्टीको झोले हो भनेदेखि त अब मेरो भन्नु केही छैन,
होइन, झोले होइन दिल्लीजी, हामी एकदमै निष्पक्ष कुरा गर्ने मान्छे हो।
तर कुरो तपाईँ निष्पक्ष, तपाईँको चाहिँ शब्दमा निष्पक्षता छैन।
हेर्नु है, तपाईँ जस्तो त्यो होइन, तपाईँ एकपक्षीय त्यो ओलीलाई बचाउने यताउता कुरो चाहिँ नगर्नु।
जस्तो होइन म ए बाबा म को हो र ओलीलाई बचाउने, म त भएको भनिदिनुपर्छ।
छानबिन आयोगले कारवाही गर भनिसक्यो, तपाईँ भन्नुहुन्छ चाहिँ
सुन्नु सुन्नु सुन्नु, ए बाबा छानबिन आयोगले कारवाही गर भनेर चाहिँ प्रतिवेदन दिएको छ, प्रतिवेदन सार्वजनिक गरोस् न हामी, अनि हुँदैछ हुँदैछ भइहाल्छ गर्न आँटेका छौँ, यस्ता चाहिँ पानीमा पातेका कुरा मसँग चल्दैन।
त्यो हुँदैछ त।
मैले के भनिरहेको छु भने जस्तो तपाईँको चाहिँ बानेश्वर प्रहरी वृत्त यहाँ छ, नजिकै हिँडेर गयौँ भने तपाईँको 5 मिनट पनि लाग्दैन, यो त मान्नुहुन्छ होला नि तपाईँ, छ हो।
हो। ए बाबा त्यो छ।
र त्यहाँनिर चाहिँ डिएसपी साहब जो हुनुहुन्छ नि, हिजो अस्तिसम्म हरि खतिवडा जस्तो लाग्थ्यो, अहिले को आउनु भएको छ मलाई थाहा छैन। र डिएसपी साहबले जागिर खाएको मानिलिउँ 10 वर्ष भयो, ठिक छ, प्रहरीमा जागिर खाएको। त्यहाँको एकजना वरिष्ठ हवलदारले जागिर खाएको 18 वर्ष पनि त पुगेका होला नि त टोलीहरू कोही न कोही
त्यो त भइहाल्छ नि, हो, सार्वजनिक सरकारी सेवा हो।
हो। अब चाहिँ नि तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो भिडलाई नियन्त्रणमा लिने होइन, भिडको यताउति तितर बितर पार्ने, के के गर्ने, कसो कसो गर्ने चाहिँ प्रहरीलाई चाहिँ नि राम्रो तालिम दिएको हुन्छ कि, तालिम पाएका हुन्छन् प्रहरीहरूले। तपाईँ त बिचमा नबोल्नुहोस् है, राम्रो तालिम पाएका हुन्छन्, कसरी चाहिँ यसलाई चाहिँ के गर्ने, कतातिर चाहिँ डाइभर्ट गर्ने, के के गर्ने सबै कुराहरू चाहिँ प्रहरीलाई दिएको हुन्छ। त्यो डिएसपीलाई भन्दा चाहिँ त्यो वरिष्ठ हलदार साहबलाई चाहिँ बरु चाहिँ यस्ता कुराहरू थाहा हुन्छन्, किनभने उहाँहरू भनेको डाइरेक्ट अफिसरमा इन्सपेक्टरमा आउनुभयो होइन, 5-7 वर्षमा चाहिँ डिएसपीको फुली लाउनु भयो, अरू 1-2 वर्ष पछाडि एसपी एसएसपी हुँदै जाने हो नि त। अनि जति चाहिँ तपाईँको खारिँदै जान्छन् है, फेरि उता भएपछि खारिँदै जान्छन् र यता पनि चाहिँ तपाईँको सिपाहीबाट आएकोले खारि यस्तो त धेरै अनुभव भएको हुन्छ नि त पुरानो प्रहरीहरूलाई। र त्यो कतिपय ठाउँमा सिनियर प्रहरीले पनि चाहिँ आफूभन्दा चाहिँ होइन त ओहदामा चाहिँ तपाईँको चाहिँ कनिष्ठ भनेर चाहिँ त्यो जानकारी पनि लिएनन्, निर्देशन नै के आएको थियो भने छोडिदिया भन्ने आएको थियो, भनेपछि छोडिदिएपछि विध्वंस हुन्छ।
हो।
अनि ती बिचरा नानी बाबुहरूले कुरो बुझेर चाहिँ नि 1 बजीतिरै फिर्ता भइहाले, ल यो नहुने रहेछ भनेर। अनि बाँकी जति त सबै चाहिँ त्यो बर्मेली सेनापति सिग्देललाई सोध्नुहोस् न, उँधो मुन्टो पारेर चाहिँ कारवाही गर्नुपर्दा एक नम्बरमा सिग्देल हो।
दिलीजी सुन्नु न, अब ओलीजीलाई कारबाहीको सिफारिस चाहिँ कार्की आयोगले गर्यो, मेरो कुराको उत्तरै दिइराख्नु भएको छैन क्या तपाईँ। अब सुशीला कार्की सरकारले त्यो सार्वजनिक गर्ने, बालेन शुक्रबार प्रधानमन्त्री हुँदैछन्, बालेनमाथि त ओलीलाई कारबाही गर्ने दबाब छ, उनको पनि इच्छा त्यही होला। ओली त गिरफ्तारी हुने भयो, हिरासतमा आउने त परिस्थिति बन्छ, भोलि अदालतमा प्रक्रिया चल्ला, अदालतले के गर्ला त्यो आफ्नो ठाउँमा छ। केही दिनका लागि ओली अब हिरासतमा प्रहरीका पाहुना हुन् त होइन?
यस्तो चाहिँ हुनसक्छ होइन, मैले यसरी भन्नुपर्छ, जस्तो आयोगकै कुरा गर्नुभयो होइन, आयोग त भोलि गठन जनस्तरबाट हामीले पनि गर्छौँ, यिनीहरू चाहिँ 1-1.5 वर्ष कति चाहिँ उफ्रिने हुन्, तमासा देखाउने देखाउँदै गरून्, यी म्यादीहरू हुन्।
निष्पक्ष बोल्नुपर्छ है तपाईँले। हजुर।
अहिलेका यी नयाँ जुन बालेन र सालेन के के भन्दै हुनुहुन्छ नि, यी म्यादी हुन्। हेर्नुहोस् है, राम्रोसँगले कुरा सुन्नुहोस्। अब ओलीलाई उनले के गर्छन्, कानुनले के गर्छ, त्यतातिर पनि मैले प्रवेश गरिनँ। मेरो देशको सिंहदरबार जलाउने मतियार यो मुलुकको चाहिँ प्रधानमन्त्रीको शपथ खाँदैछ 13 गते होइन, कहाँ जाला पछाडि मेरै ढडिया भनेको जनताकै ढडिया, यिनीहरू कहाँ के गर्नुहुन्छ? र अर्को कुरो तपाईँले चाहिँ भन्नु जहाँसम्म ओलीको र लेखकको खापुङको, अब यसो गरौँ, खापुङ सरबाट आउँ है। खापुङ सरबाट कसरी आउँ भन्नुहुन्छ भने नेपाल प्रहरीलाई राज्यले चाहिने जनताको चाहिँ जनधन र राष्ट्रको चाहिँ जनधनको सुरक्षा गर्नको लागि दिएको हतियार अब फेरि अर्को आन्दोलन हुँदैन भन्ने त ग्यारेन्टी छैन। तपाईँले भने जस्तै ओलीलाई करेजा पार्ने बित्तिकै त थोर बहुत चाहिँ तपाईँको सङ्ख्यामा एमालेका कार्यकर्ताहरू त सडकमा निस्किन्छन् है।
ओलीले भने जस्तो देशै ठप्प हुने अवस्था त छैन नि अब।
एकछिन एकछिन के ठप्प के अठप्पतिर पनि म जान्न, धेर थोर बहुत चाहिँ तपाईँको चाहिँ कति हुन्छन् त्यो म जान्दिनँ, म एमाले होइन। र मैले होइन म त एकछिन म तपाईँको पनि शुभचिन्तक हो, म
शुभचिन्तक हो नि तपाईँ, देखिने गरी। होइन होइन, मसित नजोड्नु न, मैले एमालेको ओलीको पो भन्दैछु तपाईँलाई।
होइन ओलीको पनि म शुभचिन्तकै हो नि, म तपाईँको पनि शुभचिन्तक हो।
होइन, मसित नजोड्नु न, ओलीको सोधिरहेको छु म तपाईँलाई।
र अनि ओलीको शुभचिन्तक हुनु के कानुनी अपराध हो?
होइन बाबा, त्यो तर हो नि त, ठप्पा लागेको छ नि तपाईँलाई।
एकछिन अनि त्यो कानुनी अपराध हो त भने गैर कानुनी काम हो त्यो।
ल खैर, ल मैले भने नि त ओलीको जुन किसिमको परिस्थिति बन्दैछ त्यसमा के भन्नुहुन्छ?
म के भन्छु भने त्यस पछाडि पनि आन्दोलन त हुन्छ, एमालेका टोलीहरू पनि चाहिँ तपाईँको चाहिँ यो जुल्फे सुल्फे एन कम्पनीका भन्दा चाहिँ नि गतिला त छैन, यिनीहरू पनि सबै होइन है, कतिपय त यिनीहरू पनि अराजक नै छन् नि टोलीहरू। अनि यिनीहरूले भोलि प्रहरीको चाहिँ ब्यारिकेड चाहिँ तोडे, अनि फेरि चाहिँ ओलीलाई कुन चौकीमा राखेको हुन्छ नि त्यो चौकी तोडफोड गर्न गए भने त्यति बेला के गर्नु पर्यो भने नि बालेनको चाहिँ नेतृत्वको सरकारले नेपाल प्रहरीका सम्पूर्ण हतियार चाहिँ के गर्नु पर्यो भन्दाखेरि गृह मन्त्रालयको चाहिँ परिसरमा ल्याएर थन्क्याउनु पर्यो। अनि यति लामो घिर्यौलो हुन्छ नि, पहिलेको जस्तो चाहिँ घघराको लौरो पनि होइन।
ए दिलीजी, त्यो कुरो नगर्नु न, तपाईँ यो मजाकको विषय बनाइराख्नु भएको छ, यो मजाक होइन।
मजाकको विषय होइन, मजाक त तपाईँहरूले गरिराख्नु भएको छ।
होइन, कहाँ यस्तो कुरो गर्ने तपाईँ, हावा कुरा गर्ने यार।
सुन्नु सुन्नु, ए 23 र 24को कुरोमा चाहिँ बन्दुक चलायो पुलिसले र 10 वर्ष हाल्नुपर्छ भन्ने तपाईँ,
म होइन, कार्की आयोगको सिफारिस हो, मेरो त कुरै छैन नि यहाँ।
त्यही भएर त म भन्दैछु त यहाँ त प्रहरी। म के भन्दैछु भने अनि सुन्नु न, लामो घिर्यौलो चाहिँ दिने प्रहरीलाई, घघराको लौरो पनि होइन। अनि त्यहाँ अगाडिपट्टि छ नि दुईवटा चाहिँ सकरखण्डा यसो जोडिदिने, अनि यहाँनिर होइन होइन गम्भीरको कुरो होइन, यहाँ तलबाट चाहिँ एउटा गाजर चाहिँ रातो गाजर ठेसिदिने होइन त्यो घिरौलामा, अनि माथिबाट चाहिँ सुन्नु न, अनि माथिबाट चाहिँ तपाईँको चाहिँ दुईवटा चाहिँ आलु जोडिदिने, अनि चाहिँ अहिले त फर्सीका चाहिँ मुन्टाहरूको पनि सिजन अलि सुरु भएछ, अनि ट्याक्कै यहाँ मालालाई फर्सीको मुन्टा बाँधेर चाहिँ झुन्ड्याउने, अनि चाहिँ तपाईँको चाहिँ मानिलिउँ है ओलीका कार्यकर्ताले ल मानिलिउँ ओलीलाई चाहिँ तपाईँको सिंहदरबार चाहिँ त्यो प्रहरी परिसरमा राखिएको छ र प्रहरी परिसर चाहिँ तोडफोड गर्न आयो, हतियार त लुटिएन नि त, हिजो त लुटियो भनेपछि हतियार पनि त जोगाउनु त राज्यको दायित्व कर्तव्य होला नि त।
अब यस्तो रेला गर्नुहुन्छ तपाईँ यो गम्भीर कुरामा यार। होइन, त्यो तपाईँ प्रधानमन्त्री हुनुभयो भने गर्नुहोस्, अहिले त्यस्तो व्यस्त छैन क्या दिल्ली, सुन्नु न।
अनि घेरौँला दिने, अनि त्यस पछाडि चाहिँ आउँछन् ल है अगाडि नबढ है एमाले टोली हो हामी त हान्छौँ नि भनेर के हो त भन्नु खोजेँ कि अनि प्रहरीलाई त्यही नियन्त्रण गर्नका लागि हतियार दिएको छ, अनि हतियार चल्छ त चलो, के कुरो गरे?
ए दिल्लीजी, यस्तो हावा कुरो नगर्नु होइन। अनि यस्तो पनि कुरो हुन्छ।
अनि 10 वर्ष चाहिँ खापुङ सरलाई चाहिँ हाल्नु भन्दा चित्त बुझ्छ। त्यसो भने त अहिलेका चाहिँ आइजिपीले पनि त्यही भनिदिनु पऱ्यो, साथी हो बन्दुक जति चाहिँ त्यही सिंहदरबार पर्खाल त्यही छ, दुईवटा भरे रेडी गर्नु, यताबाट चढ्ने उताबाट ओर्लिने, गृह मन्त्रालय त्यही छ, हतियार हामीले चाहिँ सिंहदरबार परिसरको चाहिँ गृहमा बुझाइदिउँ भनिदिने। अनि जे जे गर्छन् एमालेका कार्यकर्ताले जे जे गर्नु गर्नु छोडिदिने, किन ड्युटी गर्ने? ड्युटी गर्दाखेरि 10 वर्ष चाहिँ तपाईँको चाहिँ फौजदारी अभियोगमा कारावास बस्नुपर्छ भनेदेखि त छोडिदिने नि ड्युटी। प्रहरीमाथि के विद्रोह गराउनु खोज्या? छोडिदिन्छन् प्रहरीले, के गर्नुहुन्छ? अनि भोलि चाहिँ लेखकलाई एरेस्ट गर्लान्, अनि एरेस्ट भइसके काङ्ग्रेस पनि त सडकमा आउला नि त। अनि त्यो बेला यही बानेश्वरको चाहिँ तपाईँको वृत्तमा मानिलिउँ लेखकलाई राखे होलान्। अनि यहाँ चाहिँ काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ आएर चाहिँ तपाईँको चाहिँ हतियार त खोर्सेनी भइगए, त्यो चाहिँ गेट पनि तोडफोड गर्ने भइहाले, जहाँ राखिएको छ त्यो पनि चाहिँ फोड्नै पर्यो होला, निकाल्नका लागि त फोड्नु पऱ्यो नि त होइन?
अब त्यो हुँदैन त्यो।
ए उनीहरूले गर्दा चाहिँ हुने अनि यिनीहरूले गर्दा चाहिँ नहुने। यहाँ त अब जसको शक्ति उसैको भक्ति, ए नियम कानुन भन्ने कुरो अब गयो, धोती लगाइदिए हुन्छ। फेरि धोती भनेर मैले पोसाकको अपमान गरेँ होइन, म सम्मान गर्छु, म पनि लगाउँछु नि कहिलेकाहीँ,
सुन्नु न, अब देशमा नयाँ परिस्थिति बनेको छ होइन, त्यो हिसाबले गर्दाखेरि जनताहरू निकै आशावादी छन् नि त अहिले त।
हुन दिनु न त। 46 सालमा पनि आशावादी नै थिए त, थिएन र बौद्धलाई हुँदा के के हुन्छ भनेर ए तल तल मैदानमा भन्दै नाच्ने बिचरा दिदीहरू यसो देख्छु हाँस्छन्। अनि हे महामानव जिन्दाबाद भन्दै चाहिँ तपाईँको चाहिँ जिन्दाबाद भन्नेहरूको पनि देखेकै हो मैले, देखेको धेरै कुरो देखाएको छु, भोगेको छु, राम्रोसँगले देखाएको छु।
वीर विश्वेश्वर जिन्दाबाद। होइन दिल्लीजी, अब जसरी अब परिस्थिति डेभलप भइराखे
परिस्थिति त डेभलप भइहाल्छ नि, देख्नु भएन तपाईँको सङ्गठित चाहिँ अपराधको पनि चाहिँ मुद्दा फिर्ता रे, सहकारी ठगीको पनि चाहिँ मुद्दा फिर्ता रे, अब यस्ता यस्ता कुराहरू आइराखेका छन्।
होइन, तपाईँलाई नि एउटा जस्तो रविजीको विषयमा
होइन, मैले कसैको नाम लिएको छैन है,
होइन, तपाईँको कुरो त्यही इङ्गित भयो नि त यहाँ, मैले उठान गर्न खोजेको विषय
होइन मैले नाम लिएको छैन है। र अर्को कुरो सुन्नुहोस्, अहिले चाहिँ छिट्टो भनेको वेल्डिङ भन्ने छ नि, करिब 7 अर्बको चाहिँ त्यो काण्ड मचेको थियो नि जुन,
राजस्व हो।
होइन, त्यो पनि चाहिँ मुद्दा नचलाउने भन्ने कुराहरू पनि आइसके होइन। भनिसकेपछि सुशासनको चाहिँ प्रत्याभूति त अब सुरु भएछ नि त मुलुकमा।
होइन, यो त सुशीला कार्की सरकारले के आधारमा निर्णय गर्यो त्यो आफ्नो ठाउँमा छ होइन उनको।
ए राम्रा जति चाहिँ ए भनेर चाहिँ तपाईँहरू चाहिँ तपाईँको चाहिँ नि घिउ थपै थपै गर्ने हो, अनि चाहिँ यस्तै यस्तै भयो भने कसरी गरे के गरे भनेर चाहिँ टार्न मिल्छ।
होइन बाबा, त्यसको चाहिँ प्रक्रिया के छ, कुरो के छ, त्यो त बुझ्नु पर्यो नि त। तपाईँले यति प्रश्न उठाएर हुन्छ र मैले
त्यसो भने यसो गरौँ नि त, तपाईँ पनि मान्छे त मूर्खै रहेछ नि त,
मूर्ख होइन नि, सत्य कुरो बोलिरहेको छु।
होइन नि?
त्यसको प्रक्रिया के छ हेर्नु परेन
तपाईँले पनि चाहिँ एउटा केही संसार चाहिँ तपाईँको दर्ता सर्ता गरेर यताउति गरेर छ नि 8-10 अर्ब कुम्ल्याएको भए कति राम्रो हुने रहेछ।
होइन? त्यो होइन दिलीजी, त्यस्तो कुरो
फिर्ता भए मुद्दै नचल्ने रहेछ त, मुद्दै नचल्ने हो।
सुन्नु न। अब म होइन, तपाईँले आरोपको कुरो होइन, जस्तो रविजीको विषय जुन उठाउनु भयो अहिले होइन, पार्टी सभापति हुनु नि राजसपाको, अहिलेको चाहिँ लार्जेस्ट पार्टीको सभापति, उहाँमाथि जुन यो सहकारी ठगीको जुन कुरा थियो नि, जनताले त रविमाथि चाहिँ अन्याय भएको छ, तत्कालीन चाहिँ ओली र के अरे देउवा सरकारले उनीमाथि अन्याय गरेका छन् भन्ने त जनताले बुझे, आफ्नो मतपत्रबाट त त्यही जाहिर गरे नि त दिल्लीजी, त्यो त मान्नुहुन्छ होला नि।
ए मैले कसैमाथि आरोप लगाएको हो र यो? मैले उठाएकै छैन नि। अनि के भयो त? अनि के भयो त? थियो होइन छ होइन नि, त्यो त मैले मान्दिनँ भन्दाखेरि हुन्छ र?
अनि
यसो गरौँ नि त, शेरबहादुर देउवा संयुक्त राष्ट्रिय होइन युनाइटेड स्टेट अफ अमेरिकाका प्रेसिडेन्ट हुन्।
शेरबहादुरको कुरो छैन यहाँ, मैले तत्कालीन सरकारमा रहेका मिलोमतो गठबन्धन,
होइन तपाईँले अघि ओली देउवाले भन्नुभयो नि त। ल त एकछिन मैले भन्न खोजेको अमेरिकाका राष्ट्रपति देउवा हुन् त्यो बेला,
नेपालको कुरो गर्दैछु म,
होइन मैले अमेरिकाको कुरा गरेँ हुन्।
होइनन्?
अनि केपी ओली पनि चाहिँ तपाईँको संयुक्त राज्य अमेरिकाका चाहिँ प्रेसिडेन्ट हुन्।
खै तपाईँलाई लाग्छ भने कुनै, मलाई त लाग्दैन त्यस्तो।
होइन म तपाईँलाई सोध्छु प्रति प्रश्न होइन नि?
होइनन् होइनन्,
अनि होइन नि, त्यहाँ पनि त उसलाई त 9वटा मुद्दा छ नि त, त्यो चाहिँ के अरे? त्यसको चाहिँ प्रमाण चाहियो? त्यही
होइन, त्यो अमेरिकाको कुरो छोड्नु न, नेपालको केसमा भन्दैछु म।
होइन नि, यहाँ के गरे त त्यहाँ चाहिँ किन मुद्दा हाले अरे?
अमेरिकाको कुरो थाहा भएन मलाई चाहिँ होइन, म नेपालको कुरो गर्दैछु तपाईँलाई।
त यसो नि, घरै पिँडालु बनाइ पिँडालु ससुराली गयो 12 हातको पिँडालु भने जस्तो नि ठगले उता पनि ठग्छ यता पनि ठग्छ। ठगलाई चाहिँ उन्मुक्ति दिने चाहिँ महाधिवक्ताको कार्यालयको जुन छ नि, हो यो हुने यस्तै हो। किन आत्तिनुहुन्छ तपाईँ?
होइन बाबा, जसरी रवि लामिछानेमाथि सहकारीको चाहिँ जुन अपचलनको कुरा आएको छ, उनी आफै त त्यसमा त मुख्य रूपमा प्रमुख रूपमा जोडिएका मान्छे होइनन् भन्ने त जनताले अभिमतले दिए। अब कानुनी प्रक्रिया एकातिर होला, फेरि त्यो पनि छ नि त।
अभिमत ए बाबा, अनि महान्यायाधिवक्ताले नि नचलाउने भनिसके पछाडि त
होइन, त्यो त सङ्गठित र शुद्धिकरणको कुरो न हो,
त्यसो के को त?
सहकारी अपचलन त अर्को पाटो भएन त।
अनि मैले एउटा कुरो नबुझेको भने के क्लियर हुनुहोस् है, तपाईँले जुन मान्छेको नाम लिँदै हुनुहुन्छ नि, मैले के भने 9वटा चाहिने मुद्दा अब कतिवटा फरफारा भयो त्यो उनीहरूलाई थाहा होला, हो मान्नुहुन्छ नि यो कुरो त। बमन सिंहले पनि 64मा चुनाव त जित्या हुन् नि, अनुहार नदेखाइकन। चुनाव जित्नु ठुलो कुरो होइन भने के
कहाँ ठुलो कुरो होइन, मान्छेले चुनाव जित्नको लागि करोडौँ खर्च गर्छन् र त हुँदैन, पार लाग्दैन
तपाईँ यस्तो त करोडौँ त अब अहिले खर्च, अहिले पनि खर्च भएर छ नि कतिपयको, सबैको त होइन।
होइन।
अमरेश कुमार सिंहको एउटा भिडियो देख्नु भएन?
चुनाव जित्न लरतर चाहिँ हुँदैन है दिल्लीजी, यति कुरो बुझ्नुहोस् न तपाईँ।
एकछिन, यसपालि त मलाई नि गाली गर्थे, नागरिकताको फोटोकपी र फोटो दिएर चाहिँ तपाईँको चाहिँ टिकट लिएर अनुहारै नदेखाए पनि जितिँदो रहेछ।
कहाँ तपाईँ जस्ता मान्छेहरूको जमाना जफत भएको पनि देखाएको छ।
होइन, अहिले धमलाको चुनाव चिन्ह घन्टी थियो त,
ऋषि धमलाको हेर्नु न, तपाईँले घन्टीमा पाउनुहुन्छ त?
घन्टीमा पाउनुहुन्छ। 68जना चाहिँ तपाईँको चाहिँ घन्टीबाट जितेकाहरू त कङ्ग्रेस एमाले माओवादीका छ। कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
परिवर्तन हो नि त्यो त, त्यसलाई त्यसरी हेर्नु न तपाईँ।
परिवर्तन, यस्ता परिवर्तन हामीले चाहिँ 48मा पनि देख्यौँ भोग्यौँ, 46को कुरो गरे होइन, 48को चुनावको कुरो गरे, 51मा पनि देख्यौँ, 52मा पनि देख्यौँ, 56मा पनि देख्यौँ, 62 63मा पनि देख्यौँ, अझै देख्दैछौँ।
होइन दिल्लीजी, तपाईँ कस्तो खालको,
फेरि परिवर्तन त अवश्यम्भावी छ। के गर्नुहुन्छ त्यो बेला?
कस्तो तपाईँ नकारात्मक सोचले भरिएको मानिस छ नि, केही हुन्छ मुलुकमा भन्ने चाहिँ किन सोचै आउँदैन?
नकारात्मक होइन, त्यसो भने यसो गरौँ त, होइन, त्यसो भने राज्यले प्राप्त गर्नुपर्ने करिब 7 अर्बको चाहिँ जुन छ नि रास हो नि त त्यो त, अनि त्यो चाहिँ तैँले तिर्नु पर्दैन भनेर उन्मुक्ति दिनु चाहिँ यो चाहिँ के सकारात्मक हो?
त्यसको न्यायिक प्रक्रियामा जान्छ नि त दिल्लीजी।
जान्छ त अधिवक्ता कार्यालयबाटै अनि अगाडि नबढाउने भनेपछि कहाँ गयो? गयो कहाँ?
होइन, कति साह्रो नकारात्मकता भरिएको मान्छे तपाईँ।
होइन, एकछिन राज्यमा बसेर व्यापार व्यवसाय र आय आम्दानी गर्ने हरेकले राज्यले चाहिँ नि निर्धारण गरेको चाहिँ राजस्व भुक्तानी गर्नुपर्छ, पर्दैन?
परिहाल्छ नि, त्यो त एउटा नैतिक जिम्मेवारी हो।
हो, पर्छ होइन। अनि त्यही कुरोमा चाहिँ किन पर्दैन भने अरे भने कि, अनि म नकारात्मक भएँ त। अनि त्यही व्यक्तिलाई नेपालमा पनि चाहिँ ठगीको मुद्दा छ, अमेरिका पनि ठगीको मुद्दा छ। अमेरिकामा चाहिँ तपाईँको प्रतिशोध नहुने नि, यहाँ मात्रै हुने हुन्छ।
होइन, यसो छ है, फेरि त्यसको अन्तिम निर्णय नभइन्जेलसम्म हामी कुनै पनि त्यो ऊ आरोप लगाउन सक्दैनौँ है।
मैले होइन, मैले लगाएको हो र आरोप राज्यले चाहिँ लगाएको छ, राज्यले लगाएको आरोप पो भनेको छु त, मैले लगाएँ भनेको छु र ठगीको आरोप लागेको छ।
त्यो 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 कुरो
अनि त्यो ठगीको आरोप लाउन मिल्दैन भनेर चाहिँ महान्यायाधिवक्ता, फेरि यिनको चाहिँ पृष्ठभूमि थाहा छ महान्याधिवक्ताको, न्यायका पनि बादशाह भन्छन् बाबु चाहिँलाई।
कृष्णप्रसाद भण्डारीको छोरी हुनुहुन्छ उहाँ, भीष्म पितामह कानुनी क्षेत्रको।
अनि अब त्यही त कानुन क्षेत्रको चाहिँ बादशाह भन्छन् कि, भनिसके पछाडि उहाँको ए बाबा के भन्छन्, बाबुआमाको चाहिँ बिँडो थाम्दे है भन्छन्, हो छोराछोरीलाई थाम्दे भन्छन् नि, राम्रैसँगले थामिछन्। महाधिवक्ताले खुसी लागेको छ।
दिल्लीजी यो पछिल्लो
नाम कमाउन भयङ्कर चाहिँ इज्जत कमाउन है धेरै समय लाग्छ, त्यसलाई चाहिँ खरानी बनाउन केही समय लाग्दैन। सिंहदरबार बनाउन पनि चन्द्र शमशेरले चाहिँ तपाईँको चाहिँ फु गरेर बनाएका होइनन् कि, समय लाग्यो नि तर जलाउनु त कति पनि लाग्दो रहेनछ नि त, कुरा बुझ्नु भएन। भनेपछि बनाउन समय लाग्छ, बिगारेर भत्काउन केही समय लाग्दैन, 24 गते नै काफी छ।
हजुर होइन, त्यो एउटा घटना हामी सबैले देखिसकेका छौँ है,
घटना होइन त्यो दुर्घटना हो।
दुर्घटनै हो। मतलब त्यो त एउटा एक किसिमको चाहिँ अब त्यसको त ऐतिहासिक रूपमा पनि एउटा मूल्याङ्कन होला। अहिले नै तपाईँले हतार गरेर
त्यसो भने यसो गरौँ नि त, जस्तो तपाईँले भन्नुभयो बालेनले चाहिँ 13 गते प्रधानमन्त्रीको शपथ खाँदैछन् भन्नुभयो, ल ठिक छ यसो गरौँ नि त, उनैले भने है मैले आरोप लगाएको होइन, धरहराकै फेरि घुमिफिरी रुम्जाटार, म धरहरामै पुगेँ, धरहरा यो धरहरा होइन, यो चाहिँ सेतो टावर हो भनेका छन्।
खाँदैछन्।
ल पहिले चाहिँ के गर भनेदेखि धरहरा बनाइदेऊ, अनि भौतिक निर्माण मन्त्री बनाइदिनु, त्यो चाहिँ नि एउटा सुदन हो कि भुदन भन्ने गुरुङलाई हजारौँ चाहिँ म सिंहदरबार के अरे बनाउन सकिन्छ भनेको छ होइन। यो भएको सिंहदरबार पुनर्निर्माण गर्दै आउन सक्छौ
पुनर्निर्माण त गर्नै पर्यो नि दिल्लीजी, किन र हिजो चाहिँ 30 सालमा आग लागि हुँदा पनि त पुनर्निर्माण भएकै हो नि।
है होइन न? जस्तो सुन्नुहोस्, पहिले कुरो बुझेर बोल्नुहोस् है। जस्तो कतिपय मान्छेको चाहिँ नि कलेजो प्रत्यारोपण गरियो भन्छन्, हो मान्छेको होइन सुँगुरको हालेर चाहिँ तपाईँको प्रत्यारोपण गरियो भनेको छ नि, यो त विज्ञानले गरेको छ नि त।
हो,
भनेपछि त्यो बेला जुन जुन चाहिँ र मेटेरियल्सबाट सिंहदरबार चाहिँ तपाईँको निर्माण गरिएको थियो, त्यो र मेटेरियल्स हामीसँग छ अरे, अहिले यिनीहरू ल्याउन सक्छन् अरे, बनाउन सक्छन् अरे।
त्यतापट्टि नजाउँ, समयको बर्बादी नगरौँ।
ए नजा,
दिल्लीजी यहाँ सुन्नु न, मेरो एउटा कुरो छ तपाईँप्रति। अब अहिलेको
त्यो हाम्रो त चाहिँ तपाईँको चाहिँ नि धरोहर हो नि त, यो पनि होइन, मान्नु न त्यो पनि
हजुर होइन, धरोहर हो नि सिंहदरबार त हाम्रो ऐतिहासिक।
अनमोल रत्न हो।
जलाएको किन?
जलाएको त त्यसको मुख्य दोषी त ओली नै भयो नि बाबा,
ओलीले त पुल्ठो बोकेर गयो नि सिंहदरबार, ओलीले राजीनामा दिएपछि सिंहदरबार जलिएको छ। कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
जसका कारणले त्यो तहस नहस भयो, मुख्य कारण त उनी नै हुन् नि।
जसका कारणले तपाईँले अघि जुन भन्नुभयो नि सुरक्षा निकायले चाहिँ नि तपाईँको चाहिँ दिएन भन्नुभयो नि, हो सुरक्षा निकायले गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ नि तपाईँको चाहिँ के छ भने वास्तविक सूचना दिन नसक्ने नालायक सुरक्षाकर्मीहरूमाथि पनि छानबिन हुन्छ निकट भविष्यमा, हेर्दै जानुहोस् न।
मुख्य
के कुरो गरे तपाईँले? राज्यको चाहिँ सिन्दुर लाउने अनि राज्यको चाहिँ वर्दी लाउने, राज्यको चाहिँ सम्बन्धित निकायलाई चाहिँ तपाईँको चाहिँ पाएको सूचना सब उचित सूचना चाहिँ समयमा चाहिँ सम्बन्धित ठाउँमा पुर्याउन नसक्ने नालायक चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीका कारणले गर्दाखेरि चाहिँ
देश सबैको हो, तपाईँको मात्र होइन कि हामी सबैको देश हो, सबैलाई चिन्ता छ होइन, त्यो विषयमा छँदैछ।
मेरो पनि हो नि।
सुन्नु, अब यो एउटा विषय चाहिँ म उठान गर्न चाहन्छु। पछिल्लो समयमा विश्व लिम्बू त नाम सुन्नु भएको छ नि,
ए हाम्रो पत्रकार
चिन्जानै छ नि, निकै चर्चित छन् अहिले, विवादमा परे बिचरा, के भन्नुहुन्छ विश्वजीको विषयमा?
छ नि विश्वसँग के अहिले विश्वजीलाई के भन्नु र मैले? आफ्नो काम गरेका छन् होइन। ऊ हात्ती चले बजार कुत्ता भुके हजार भन्छन् नि, हात्ती चले सहर कुत्ता भुके हजार, भुक्न दिनु न, यिनीहरूको कामै त्यही भुक्ने रहेछ, भुक्न दिनु।
होइन, विश्वको पनि त्यो जुन भाषा छ त्यसमा केही कमजोर
भाषामा के प्रश्न चाहिँ उठाउन पाइन्छ है, विश्व लिम्बू पत्रकार भएर मात्र होइन है, म आम नागरिकको चाहिँ पनि म जस्तोले प्रत्येकले चाहिँ प्रश्न उठाउन पाउँछन्। यहाँ त अहिले के भन्न थाल्यो भन्दाखेरि यदि अहिले चाहिँ नि घन्टे ग्याङ चाहिँ चौथो पाँचौँ पार्टीको रूपमा आएको थियो र चाहिँ कङ्ग्रेस एमाले माओवादी नै फर्स्ट सेकेन्ड थर्डमा आएको थियो भने नि त्यो 5 स्टारमा जुन छ नि हा हा र who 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 र हा अर्कोले भने कुङलुङ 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 गर्दै नाच्दै थियो नि, त्यो चाहिँ काङ्ग्रेस एमाले गरे भए त्यो सामाजिक सञ्जालमा कसरी रङ्गिन्थ्यो कसरी पोलिदिन्थ्यो विश्व आफै काफी छन् नि बिचरा। त्यो विश्व त अरू जस्तो लिचर पत्रकार पनि छैन, त्यो सालै ढङ्गले चाहिँ कार्यक्रम प्रस्तुत गरिराखेको हुन्छ। त्यस्तो व्यक्तिलाई बिचरा अहिले चाहिँ तपाईँको चाहिँ नि विश्व लिम्बूका ठाउँमा एउटा कोही चाहिँ तपाईँको लामिछाने यस्तो थियो भने जातिमा कहाँ होइन गर्छन् नि, त्यही त गर्नुहुन्छ कि के गरे त?
त्यस्तो जातीयमा नजाउन, यो ज्यादा भयो क्या दिल्लीजी, त्यतातिर
प्रश्न उठाउन नपाउने। हिजो प्रश्न उठाए घन्टे ग्याङले, अब जवाफ दिने ठाउँमा पुगेका छन् कि त्यो पनि होइन।
हो त्यो त हो स्वाभाविक रूपमा
अनि प्रश्न उठाउँदाखेरि चाहिँ त्यसरी चाहिँ तपाईँको अरिगालको गोला जस्तो खनिने यिनीहरू मान्छे नि बनाएर यिनीहरू छन्।
होइन। यसलाई यसरी पनि बुझ्न सकिन्छ है, मानिसमा एउटा केही हुन्छ भन्ने उत्साह छ, आशा छ, अब परिवर्तन भयो काङ्ग्रेस एमालेप्रति, हिजो उनीहरूले काम गर्न सकेनन्, डेलिभरी दिन्छन् भन्ने जुन आशा छ, जुन भरोसा छ, प्रधानमन्त्री पनि भइसकेका छैनन्, नयाँ सरकार बनि पनि सकेको छैन।
ए एकछिन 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 सुन्नु पहिले, यो अहिलेको सरकार पनि यही हो, भोलि पनि 13 गते देखेको छु, तपाईँले नि अघि प्रमाण दिनुभयो नि, राजीनामाले मात्रै पुग्दैन भन्ने मान्छे उचाल्ने त्यही नै सुशीला हुन् नि।
अनि त्यस्तो बेला यो नकारात्मक न यही होइन, तपाईँले देख्नु भएको छ र अहिले नि कस्तो कुरो गर्नुहुन्छ सुन्नु न। अनि विश्वजीको कुरामा पनि मान्छेहरूले किन आलोचना गरे भन्दाखेरि प्रश्न उठाउन पाइन्छ, त्यसमा कुनै शङ्का भएन, तर तपाईँको
ए काङ्ग्रेस एमाले माओवादीलाई पो पाइन्छ त, घन्टेलाई चाहिँ किन उठाइराखेको त विश्वले चाहिँ?
सुन्नु न दिल्लीजी, तपाईँ यस्तो रेला नगर्नु है।
कस्तो रेला?
अब विश्वजीले भनेका एक दुईवटा कुरा, जस्तो गाडीको चाहिँ ढोका खोलिदिनु पर्ने भन्दाखेरि स्वाभाविक रूपमा त्यहाँ मानिसहरू हुँदाखेरि एउटा कर्टसीको रूपमा पनि मान्छेले ढोका खोलिदिन्छन्, त्यो ठुलो कुरो होइन नि, होइन र?
त्यही चाहिँ अरूले गर्दा हिजो किन चिच्याएर त घन्टे ग्याङ भने? ए उनीहरू चाहिँ चिच्याउनु हुने, विश्वले प्रश्न उठाउनै नपाउने
प्रश्न उठाउन पाइन्छ, त्यसमा त शङ्कै भएन नि।
हो। यदि उनीहरू मान्छेका भाँडा थिए भने नि यी घन्टे ग्याङहरू, ओहो वास्तवमा बडा राम्रो चाहिँ तपाईँले प्रश्न उठान गरिदिनु भयो होइन, अबदेखिका दिनमा अब आइन्दा हामीले यसलाई सुधारेर अगाडि बढ्छौँ पो भन्नुपर्ने हो त। के भन्छ अरे पो भन्छन् त? के हो यो? यहाँ कहिलेकाहीँ झ्याल खुल्ला गरेको बेलामा छ नि बाँदर आउँछन्, यो दुईवटा बाँदर चाहिँ निकै ठुल्ठुला देखाएको छु होइन, अनि गडेगुडु गरेको आवाज सुनिएर चाहिँ उता त्यो उनीहरू के के यसो तान्न खोज्दैछन् भने गइयो भने छ नि गर्छ भनेपछि त यिनीहरूको पारा त्यही देखिएन, त्यही हो।
होइन, त्यो होइन, के गर्छ भन्ने जुन आशा हुँदै सरकार पनि बनाएको छैन, यति साह्रो खेदो नगर्नु भन्ने बुझाइलाई पनि त जनताको आम भावना हो क्या दिल्लीजी त्यो।
दुई चारवटा पत्रकारको म त तपाईँलाई त्यहाँ भिडियो फुटेज देखाइदिन्छु होइन। 64मा जुन हिसाबले आयो नि माओवादीहरू, यो त मान्नुहुन्छ नि।
आए जनताले बहुमतै दिए नि, बहुमत होइन ठुलो दल बनाए।
कान्तिपुर होइन प्रत्यक्षमा त बहुमतै हो नि त। कान्तिपुर टेलिभिजनको एउटा कार्यक्रममा छ नि प्रचण्डलाई के भनेको थाहा छ? त्यो आशय चाहिँ कस्तो राम्रो थियो भने जनताले त्यो चोरलाई चाबी चाहिँ दिएछन् है भन्ने चाहिँ आएको थियो। तर प्रचण्डले त्यसलाई चाहिँ यसरी चाहिँ गरेनन्, उनले राम्रै हिसाबले चाहिँ जवाफ दिएका छन्। भनेपछि अहिलेका पढे लेखेका आदि इत्यादि भन्ने जुन भनाइ छ नि त, अलिकति बुझेका संसार देखेका अरे बुझेका अरे अहिले सारा चाहिँ गर्न जानेका अरे, अनि यिनीहरूले चाहिँ अनुशासन नैतिकता भन्ने कुरो चाहिँ जानेनछन्, सिकेनछन्।
अर्कालाई गाली गर्न मात्रै जाने रहेछन् हरामीहरूले।
होइन, सामाजिक सञ्जालमा आएको कुरा फेरि त्यो पार्टीकै कार्यकर्ता भन्न सकिँदैन, आम मान्छेहरूको पनि भावना हुनसक्छ है दिल्लीजी, त्यसरी बुझ्नुहोस् नि फेरि तपाईँ।
आम मान्छेलाई फुर्सद छ, आम मान्छेलाई फुर्सद छ। तपाईँ एउटा काम गर्नु न, तपाईँ के काम गर्नु भने नि 3 महिनासम्म अथवा 8 महिनासम्म 1 वर्षसम्म यो क्यामेरा तपाईँलाई अरूमा एउटा दिन्छु, तपाईँको एउटा छँदैछ होइन, दुईवटा भयो होइन।
हजुर।
अनि कसले कहाँ कहाँ मुत्दै हिँड्छन्, कसले कहाँ कहाँ हग्दै हिँड्छन् होइन।
ए दिल्लीजी त्यतातिर सुन्नु न,
सुन्नु न, 1 वर्षसम्म तपाईँलाई चाहिँ 1 रुपियाँ पैसा पनि नदिने, घरबाट पनि कहीँ केही नदिने होइन, लगातार चाहिँ तपाईँ चाहिँ हिँड्न सक्नुहुन्छ
त्यतातिर नजाउँ। अब म एउटा अन्तिम प्रश्न, म सुन्नु न, त्यतातिर नजाउँ,
होइन? सक्नुहुन्छ तपाईँ? फन्डिङ कसले गरेको छ बुझ्नु पर्दैन, पर्छ पर्दैन?
सुन्नु न दिल्लीजी, अब अन्तिममा फेरि पनि कार्की आयोगकै प्रतिवेदनको कुरा गरेँ। ओलीजी र लेखक र प्रहरी प्रमुखको जुन कुरा आइराखेको छ, उहाँहरूलाई भोलि राज्यले चाहिँ अरेस्ट गरेर चाहिँ हिरासतमा राख्ने अवस्था बन्यो भने मुलुकमा फेरि अर्को द्वन्द्व हुने सम्भावना देख्नुहुन्छ?
द्वन्द्वको बिजारोपणै गर्न चाहेका छन्, तर यिनीहरूलाई थाहा छैन, यो घन्टे ग्याङ जुन छ नि यिनीहरूलाई थाहा छैन त्यसो गर्दा के हुन्छ भन्ने कुरो। जनतालाई चाहिँ त्यताको चाहिँ तपाईँको गड्याङगुडुङमा अल्मल्याइदिने अनि सदनमा हतार हतार अथवा मन्त्री परिषदमा हतार हतार एसपीपी पुर्याइहाल्ने योजना त्यो हेर्दै जानु न।
कस्तो कुरो गर्नुहुन्छ? एसपिपी ल्याउने काङ्ग्रेस एमाले होइनन्?
एसपिपी होइन न, एमसिसी
हो, एसपिपी हिजो कसले नेपालमा भित्रायो?
होइन।
प्रहरी के अरे प्रधान सेनापति को थिए होइन?
ए राजेन्द्र छेत्री जिउँदैछ नि त, सोध्नु न।
अनि के अनि त्यो रासपाले ल्याएको भन्दिने?
अनि ऊ होइन प्रभुराम शर्मा जिउँदैछ नि त।
कस्तो हल्ला भयो
हो, यही त पुरानाले सकेन र नयाँलाई ल्याएको भने।
जनताले।
सेनाको चाहिँ नियन्त्रण र निगरानीमा गरिएको चुनावमा ल्याएको हो घन्टे ग्याङलाई, त्यही एसपिपी पास गराउन। अनि अस्ति 4-4 जना चाहिँ तपाईँको चाहिँ पूर्व सेनापतिहरू किन इन्डिया मुन्टिए, अनि अस्ति सबै चाहिँ त्यहाँ किन त्यो भेला भयो भन्दाखेरि सातो पुत्लो गयो। यिनीहरू सबैले चाहिँ एउटाको त त्यो छेत्रीको त अमेरिकामा चाहिँ घरै किनिदिएर राखेको छ, के कुरो गरे तपाईँले? अनि यी सबैले चाहिँ तपाईँको चाहिँ राम्रोसँगले चाटेका छन्। अब आत्तिए, अब यति गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ प्रत्येक भाइले त केसम्म लेखाएको छ फेसबुक उसको सामाजिक सञ्जालमा थाहा छ।
मान्छेले त अनेक लेख्छन् नि, व्यक्तिगत स्वतन्त्रतातिर नजाउँ हामी।
सुन्नु न, होइन भएकै आर्मी भनेको चाहिँ नि कस्तो गराइदिए अरे भने नि अहिले सैनिक मुख्यालयलाई त जेसिसको क्लब जस्तो बनाए अरे। भनेको त्यो बहालवाला चाहिँ तपाईँको प्रेसिडेन्ट भन्दा पनि जुन छ नि, बहालवाला प्रधान सेनापति भन्दा पनि अगाडि भूपु सेनापतिहरू चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यहाँ भारी हुन्छन् अरे। त्यो हिसाबले चाहिँ नि ला हौ हामीले त यसो यसो गरेका थियौँ, अमेरिकाले त छाड्दैन, छाड्दैन है, छाड्दैन नि। उसँगको चाहिँ अलिकति टेढेमेढे भयो भनेदेखि त गद्दाफी बनाइन्छ, सद्दाम बनाइन्छ।
होइन, पूर्व प्रधान सेनापति राजेन्द्र छेत्री उनले चाहिँ एसपिपी किन ल्याउन खोजे? के छ त सूचना तपाईँसित? सत्य कुरो बोल्नु।
होइन, संयुक्त राज्य अमेरिकाको त्यो अस्ति मैले भनिदिएको थिएँ होइन, कुन स्टेटमा उनलाई त घरै एउटा गिफ्ट दिएको छ त।
अब कहाँको हावा कुरा सुन्नुभयो तपाईँ?
होइन भनेदेखि त मुद्दा हाले भइगयो नि, म प्रमाण दिन तयार छु, यिन्छु त म। हालेकै छ त प्रभुराम शर्माले ल्याए भइगयो नागरिकता, के पूर्जा चाहियो अमेरिकाबाट मगाइदिनु पर्यो मैले अब? ल हाल्नु त मुद्दा, के कुरो गरे?
नेपाल
एसपिपीमा तपाईँको चाहिँ अमेरिकन एम्बेसीले यो है तिमीहरूको सेनाले भनेको देखाएको चाहिँ देख्नु भएको थिएन पत्र। अनि एसपिपीमा हामी सहभागी हौँ भनेर चाहिँ यही चाहिँ सैनिक मुख्यालयले चाहिँ दिए होइन। कुन दुनियाँमा हुनुहुन्छ?
होइन, नेपालले इन्कार गरिसक्यो दिल्लीजी, एसपिपीको च्याप्टर क्लोज भइसक्यो।
त्यति साह्रो बेकुफ छु म। नेपालले होइन हो, त्यही त खोतल्नु परेन। त्यही भएर त देउवाले पिटाइ खाए त, त्यही भएर त ओलीलाई चाहिँ अपहरण गर्नु पर्यो त सेनाले हो भने।
नेपालको च्याप्टर के कुरो गर्नुहुन्छ? त्यत्रो जेन्जी विद्रोहको कुरो चाहिँ अनि छैन
जेनजी विद्रोहको त यो स्कुलले छन् नि सञ्चालक, छाला तार्छन् जनताले बिस्तारै रहस्य बुझेपछि। ए दुधे बालकलाई चाहिँ आन्दोलनमा चाहिँ ल्याउन पाइन्छ? कहाँको कानुनले पाइन्छ? उकास्न पाइन्छ? कहाँको कानुनले पाइन्छ? जवाफ दिनु न तपाईँ।
होइन? जनता स्वत विद्यार्थीहरू स्वतःस्फूर्त रूपमा गए।
त्यो गैर कानुनी हो। ए स्वतस्फूर्त
अब तपाईँकै 12% हुन्छ त? तपाईँले हावा, तपाईँले बोलेको कुरा सबै गलत प्रमाणित हुँदै आएका छन्, सबै गलत भयो नि।
कुन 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 चाहिँ गलत प्रणाली
चुनावदेखि लिएर चाहिँ सत्ता पलटदेखि लिएर सबै एउटै मिलेको छैन। तपाईँले बोलेको कुरा अहिले पछिल्लो समयमा आएर सबै बिग्रियो त के हो कुरो यस्तो?
होइन? ए बिगारिदिन्छ नि त के गर्नु? मैले बिगारेँ हो र?
त्यही भएर हावा नबोल्नुहोस् क्या।
त्यो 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 केटाकेटीलाई चाहिँ गोली हान्ने तपाईँ हुनुहुन्थ्यो
अब त्यो पण्डितको जस्तो कुरो नगर्नु क्या तपाईँ, अब विश्लेषकको जस्तो कुरा गर्नु।
होइन? के कुन पण्डित? होइन, मैले विश्लेषण गरेको छु। यो चाहिँ तपाईँको चाहिँ नि 23 र 24 गते चाहिँ घटनाको जुन घटना छ, जुन हाम्रा दुधे बालकलाई चाहिँ मारियो, त्यसको प्रमुख चाहिँ पात्र भनेको चाहिँ बर्मेली सेनापति सिग्देलै हो।
ल दिल्लीजी,
सुशीला कार्की पनि हुन्, यो चाहिँ तपाईँको ट्यापे पनि हो, जुल्फे पनि हो, सुल्फे पनि हो। यिनीहरू मात्रै होइन, धेरै छन्, आउँछन्, नातिनु न। यिनीहरूलाई चाहिँ अहिले यत्रो चाहिँ रणसङ्ग्राम मचाएर चाहिँ नि आनन्दसँगले बस्छ, यिनीहरूका आनन्द छ नि, के के हुन्छन् हेर्दै जानु न।
ल समय दिनुभयो, धेरै धन्यवाद छ।
ल धन्यवाद यहाँलाई पनि।